नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। कोरोना भाइरसले मुलुकलाई दिन प्रतिदिन गाँज्दै लगेको छ। अवस्था यति भयावह बन्दैछ कि अस्पतालमा कार्यरत चिकित्सकदेखि स्वाब संकलन गर्ने स्वास्थ्यकर्मी पनि अछुतो रहन सकेका छैनन्। हरेक दिन संक्रमित हुनेको संख्या बढिरहेको छ। आज मात्रै 4 जना संक्रमितको मृत्यु भएको छ। अवस्था यस्तो बन्दै गएको छ कि घरका सदस्यको मृत्यु र अरू संक्रमित भएर घरमै बस्नु परेको छ। न त उनीहरूलाई यस्तो समयमा ढाडस दिने कोही छ, न त उनीहरू नै बौरिन सकिरहेका छन्। यो अवस्था सिर्जना हुनुमा दोषी नागरिक पनि छन्। सरकारले भनिरहेको छ, कोरोना नियन्त्रण सरकारले एक्लै प्रयासबाट हुन सक्दैन, नागरिक पनि जिम्मेवार बन्नुपर्छ। यस्तो विषम परिस्थितिमा आफ्नो स्वास्थ्यमा सबैले ध्यान दियौं, सबैले सावधानी अपनाए न त संक्रमण फैलिन्छ, न त आफ्ना परिवारका सदस्यलाई नै गुमाउनुको पीडा बोक्नुपर्छ। त्यसैले परिवारका लागि र सिङ्गो समाजका लागि सबैले संक्रमण रोक्ने हरेक तुकलाई अपनाऊ। अब मर्निङ न्युजका हेडलाइन्स। कोरोना संक्रमित कंग्रेस नवलपरासीका उपसभापति गिरी सहित थप 4 जनाको मृत्यु। चितवनमा 42 जना सशस्त्र प्रहरी र 3 नर्स सहित 50 जनामा कोरोना पुष्टि। कोरोनाको संक्रमण बढेपछि 41 जिल्लामा निषेधाज्ञा र लकडाउन। संक्रमितको उपचारका लागि बेड छुट्याउन गरिएको निर्देशन अन्तर्राष्ट्रिय मान्यता विपरीत भएको जनस्वास्थ्य विज्ञको टिप्पणी। कोरोनाका कारण देखाउँदै स्थगित गरिएको गत वर्षको एसईई को नतिजा सार्वजनिक। विद्यार्थीको मूल्याङ्कनका आधारमा 4,72,078 मात्रै उत्तीर्ण। शानदार जित सहित इन्टर मिलान युरोपा लिगको फाइनलमा शख्तर डोनेट्स्क 5-0 गोल अन्तरले पराजित। उपाधिका लागि सेभियासँग प्रतिस्पर्धा गर्ने। र विश्वभर कोरोना संक्रमितको संख्या 2,18,00,000, 7,72,000को मृत्यु। अमेरिका सबैभन्दा बढी प्रभावित।